अहिलेको बादल, अहिलेको यो चाहिँ यो हाम्रो चाहिँ वर्षमानजीहरू, यिनीहरू भन्दा हनुमान हो। काङ्ग्रेसमा चाहिँ कुनै पनि हाम्रो भूमिपुत्र मङ्गोलले चाहिँ सभापति भनेर देखाओस् न। नेकपामा चाहिँ कुनै चाहिँ लु शेरधनले चाहिँ नेकपामा चाहिँ उसले चाहिँ अध्यक्ष लिन सकोस् त लु। त्यस कारणले उता भनेको त्यहाँ गोठालो बसेको हनुमानले गरेको। बाहुनको नीति डरलाग्दो छ। बाहुन भनेको चाहिँ षड्यन्त्रकारी हो यो। यसको हिसाब किताब भोलि यहाँका 80% मूलवासी मङ्गोलले बाहुनसँग गनी गनी लिनेछ, खोजी खोजी लिनेछ, यसमा कुनै पनि दुई मत छैन।
आवाजविहीनहरूको आवाज
मुलबासी न्युज सब्सक्राइब गर्नुहोला। आदरणीय दर्शकवृन्द, यतिखेर हामी मुलबासी न्युजमा छौँ। इन्टरनेटको माध्यमबाट विश्वभर छरिएर हेरिराख्नुभएका सम्पूर्ण मुलबासी न्युजका दर्शक महानुभावहरूमा म नरेन्द्र कुमार राई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, यतिखेर कोरोना भाइरसको कारण अफवाह फैलाएको भन्दै सुबास सुब्बा लिम्बूलाई प्रहरी प्रशासनले गिरफ्तार गरेको छ। यस विषयमा Mongol National Organization Doctor Gopal Gurung सङ्गठनले यो मुद्दालाई कसरी हेरिराख्नु भएको छ भन्ने विषयमा आज भने मैले हाम्रो कार्यक्रममा Mongol National Organization Doctor Gopal Gurung सङ्गठनका संयोजक बिरलाल वलाहाङज्यूलाई निम्ताएको छु, स्वीकार दिनुहोला। सर्वप्रथम त यहाँलाई हाम्रो मुलबासी न्युजमा हार्दिक स्वागत छ।
धन्यवाद, जय मङ्गोल।
विशेष गरेर सुबास सुब्बाको केस यतिखेर तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
धन्यवाद तपाईँको प्रश्नको लागि। अब यसलाई हामीले चाहिँ यसलाई गम्भीर रूपमा हेरेका छौँ। किनभनेदेखि जुन भनाइहरू सुभाषजीले राख्नुभएको छ त्यो भनाइहरू त थुप्रै बाहुनले राखिरहेका छन्, तर बाहुनहरूले त्यही प्रकारले आफ्नो भनाइ राख्दा प्रशासनले त्यसको कुनै चासो नदिने होइन। तर एउटा भूमिपुत्र मूलवासी मङ्गोलको छोरोले त्यही विषयलाई चाहिँ बाहिर ल्याउँदाखेरि उहाँलाई जुन प्रकारले प्रशासनले गिरफ्तार गरेको छ, एकदमै यो लोकतन्त्रको मर्म विपरीत र एक प्रकारको यो चाहिँ एकदमै दुःखद घटना हो। र उहाँलाई गिरफ्तार गर्नु भनेको नै यो विभेद गर्नु हो। र मलाई लाग्छ अब नेपालमा आर्य भर्सेस मङ्गोलको एउटा ध्रुवीकरण हुने स्थिति यो राज्यको व्यवहारले देखाउँछ। त्यसले गर्दाखेरि यो एकदमै दुःखद घटना घटेको छ। यसप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र हामीले त्यस विषयमा अनुसन्धान पनि हाम्रो सङ्गठनले गरिरहेको छ।
विशेष गरेर विशेष गरेर सुबास सुब्बाले त अफवाह फैलाएको छ नि त, हैन?
अब अफवाह भन्नाले पनि अब यो चाहिँ जुन कोरोना लागेको मान्छेलाई एक प्रकारले चाहिँ अब त्यो परिवारबाट टाढा राख्ने होइन, त्यो डर देखाउने, त्यहाँ जानु हुँदैन भन्ने खालको जुन एउटा बहाना बनाएर र हस्पिटलले चाहिँ त्यो कोरोना लागेर मरेको भनेर जुन एउटा मृतकको शरीरलाई चाहिँ चिरफार गर्ने होइन, र त्यसबाट चाहिँ विभिन्न अङ्गहरू त्यसबाट चाहिँ अब निकाल्ने काम गरेको भन्ने कुरा हो। तर त्यही शब्दहरू बाहुनहरूले भन्दा अफवाह नहुने, तर त्यही शब्दहरू एउटा मङ्गोलको छोराले भन्दाखेरि अफवाह फैलायो भनेर चाहिँ उहाँलाई पक्राउ गरिन्छ भने यो चाहिँ एकदमै निन्दनीय कुरा हो र एकदमै यसलाई चाहिँ हामी घोर भर्सना गर्दछौँ। यदि सुभाषजीलाई त्यही विषयमा त्यही भनाइमा पक्राउ गरिन्छ भने जति पनि अहिले यो चाहिँ अनलाइन मिडियामा बोल्ने अरू बाहुनलाई पनि पक्राउ हुनुपर्छ र सम्मान व्यवहार गरिनुपर्छ भन्ने हाम्रो मान्यता हो।
यतिखेर कोरोना भाइरसले विश्वलाई तहस नहस पारिरहेको बेला, हैन, त्रसित भ्रामक शब्दहरू युज गरेर उहाँले चाहिँ नि जनतालाई अरू त्रसित बनाइराख्नु भएको छ कि यस विषयमा चाहिँ तपाईँहरूले केही सोच्नु भएको छैन?
होइन, हामीले एकदमै गम्भीर प्रकारले सोचिरहेका छौँ र वास्तवमा यो कोरोनाको जुन अवस्था छ विश्वमा र नेपालमा, यसलाई हामीले एकदमै मूल्याङ्कन गरिरहेका छौँ। वास्तवमै नेपालमा पनि जसरी विश्वमा चाहिँ एउटा महामारीको रूपमा फैलिएको छ, त्यही रूपमा नेपालमा पनि महामारीको रूपमा आइसकेको छ या छैन, या यो कोरोनाको एउटा चाहिँ डरमा चाहिँ जनतालाई चाहिँ लुट्ने र धुत्ने काम गरेको छ, यसमा हामीले गम्भीर रूपमा अध्ययन गरिरहेका छौँ। र यथार्थमा भन्ने हो भने वास्तवमा यो कोरोना लागेको जुन कोरोना लागेर चाहिँ जुन मृतक को चाहिँ जुन शरीरलाई चिरफार गरिन्छ त्यो चाहिँ गलत नै हो भन्ने हाम्रो, यदि त्यो भोलि गएर पुष्टि भयो खण्डमा त्यो हस्पिटल त्यसमा संलग्न डाक्टरहरूलाई कारवाही हुनुपर्छ हैन। र यो चाहिँ एकदमै चिन्ताजनक कुरा हो हैन कि यो उहाँहरूले जुन शब्दहरू बोल्नुभएको छ त्यसलाई भ्रामक नभइकन एउटा त्यसलाई चाहिँ जनता माझमा चाहिँ एउटा सचेत गराउने काम गर्नुभएको छ। त्यसमा त म उहाँलाई धन्यवाद दिन चाहन्छु।
विशेष गरेर तपाईँहरूको सङ्गठनले मङ्गोल जति वर्णका व्यक्तिहरू हुनुहुन्छ, व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने गर्नुभएको छ कि होइन? ब्राह्मणहरूकै मात्रै दोष किन देखाउनुहुन्छ?
होइन, दोष त ब्राह्मणले बोक्नै पर्छ नि। दोष त उहाँले जो राज्यमा बसेर राज्य सञ्चालन गर्छ र देशमा जति पनि घट्ने चाहिँ घटनाहरूको दोष त लिनुपर्छ, त्यो जिम्मा त लिनुपर्छ नि। के हुन्छ अब जहिले पनि म के भन्ने गर्छु भने क्रिया बिना प्रतिक्रिया हुँदैन क्या, होइन? क्रिया बिना प्रतिक्रिया हुँदैन। त्यसले गर्दाखेरि आज जति पनि घटना घट्दैछ मुलुकमा त्यो सबै कुराको दोष भनेको बाहुन नै हो। बाहुनले आफ्नो चरित्रलाई सुधारेन भने र बाहुनले आफ्नो जुन गतिविधिलाई सच्याएन भने र उसले आफ्नो आर्य सुप्रिमेसीलाई नै चाहिँ उसले चाहिँ अङ्गीकार गरेर यहाँका मूलवासी मङ्गोललाई पेल्ने र विभिन्न बहानामा चाहिँ यसले चाहिँ हामीलाई शोषण र दमन गर्ने गर्छ भने यो एकदमै उसकै लागि यो चाहिँ भोलि गएर अफाप सिद्ध हुने हो। यसले भोलि गएर यो होइन, यो कुरो होइन, यो त यो अहिले दोष मात्रै हो, तर योभन्दा ठुल्ठुलो दुःखद कुराहरू परिणामहरू आउँछ र त्यसको सम्पूर्ण कुराको जिम्मेवारी बाहुनले लिनैपर्छ, शासकले लिनैपर्छ।
विशेष गरेर कोरोनाको कहरतिरै जाउँ हामी होइन?
हजुर।
यतिखेर लकडाउन छ नेपालमा, होइन?
हजुर।
लकडाउनमा जनताहरू भोकभोकै घरमा बसिरहेको अवस्थामा होइन, सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
सरकार त यो सरकार त एकदमै एउटा असफल सरकार हो। यो ओली सरकार अथवा बाहुन सरकार त एकदम असफल हो। यो त एकदमै यो त यसको त अब चाहिँ यसलाई के भन्नु, यसको खोइ म त केही शब्द नै पाउँदिनँ कि दुई तिहाईको सरकार छ आज र जुन प्रकारले उसले सुरुमा सरकारमा जाँदाखेरि उसले दिएका जति पनि आश्वासनहरू थिए, ठुला ठुला जनताहरूलाई दिएका उसले दिएका चाहिँ एउटा चाहिँ आशाहरू थिए, आज ती सबै कुराहरू चाहिँ एउटा तुषारापात भएर गइसकेको छ। त्यसले गर्दा यो सरकार, यो बाहुन सरकार असफल हो भन्नुपर्दा यो इतिहासदेखि आजसम्मकै बाहुन सरकार असफल हो हाम्रो मुलुकको लागि, यो माटोको लागि बाहुन सरकार र बाहुनको नीति, बाहुनको व्यवस्था यो अफाप सिद्ध हो र असफल नै हो। त्यसले गर्दा म के भन्छु भने यो अहिलेको दुई तिहाई सरकार छ, यो बाहुनको दुई तिहाई बाहुनको सरकार हो। यो यहाँको समस्त मूलवासी मङ्गोलहरूलाई समेटेर बनाएको सरकार होइन। त्यसले गर्दाखेरि यो सधैँ असफल हो। यो कुनै पनि एउटा राष्ट्रको र जनताको र चाहिँ हितमा उसले कुनै पनि राम्रो कामहरू गर्न उसले सकेको छैन र सक्दैन पनि, र हामीले आशा नगरे पनि हुन्छ। त्यसले गर्दाखेरि म के भन्छु भने यहाँका बहुसङ्ख्यक मूलवासी मङ्गोलहरूको जबसम्म चेतना फिर्दैन, विचार परिवर्तन हुँदैन, तबसम्म बाहुनलाई मालिक बनाइरहने र त्यही बाहुनबाट फेरि पनि आफू शासित भइरहने, गोठालो बनिरहने र चाहिँ दास बनिरहने हाम्रो चाहिँ हाम्रो भागमा त्यही लेखिएको छ। त्यसले गर्दा अब यो 21औँ शताब्दी हो, अब हामीले कहिले पनि बाहुनलाई मालिक बनाएर हामीले आफूले आफूलाई नोकर, आफूले आफूलाई चाहिँ दासी मान्नु हुँदैन, स्वीकार्नु हुँदैन र बाहुनको सन्तानलाई शासक बनाएर हाम्रो आफ्नो सन्तानलाई चाहिँ दास बनाउनु पनि त्यो महापाप हो, त्यो महाअपराध हो। अब त्यस्तो गल्तीहरू हामीले आगामी दिनमा कदापि दोहोऱ्याउनु हुँदैन। यदि त्यो हामीले दोहोऱ्याउँ भने हाम्रा पुर्खाहरूको रगतको श्राप लाग्छ र भोलि आउने हाम्रो भावी सन्ततिहरूको आँसु लाग्छ। त्यसले गर्दा हामी सचेत हुनुपर्छ र सचेत भएर आगामी दिनमा कहिले पनि हामीले बाहुनलाई अब यो देशमा शासक बन्न दिनु हुँदैन। चाहे त्यो काङ्ग्रेसको होस्, चाहे नेकपा होस्, चाहे अन्य कुन जुनसुकै होस्, बाहुनलाई यो देशमा शासक बनाउने हामीले चाहिँ सोच गऱ्यौँ भने हामी अझै पनि यो देशमा, यो मुलुकमा, यो माटोमा हामी शासित हुनुबाहेक र दासी हुनुबाहेक हाम्रो भाग्यमा केही कोरिएको छैन भनेर हामीले बुझ्दा हुन्छ।
राज्य सत्तामा त तपाईँहरूको व्यक्तित्वहरू पनि छ, तर पनि बाहुनप्रति चाहिँ तपाईँहरू यति धेरै रुष्ट चाहिँ किन?
होइन, फेरि पनि म तपाईँलाई के दोहोऱ्याउन चाहन्छु भने हामीले बाहुनलाई भनेका होइनौँ, बाहुनको चरित्रलाई, बाहुनले हामीमाथि गरेको दुर्व्यवहारलाई, बाहुनले हामीमाथि गरेको अपमानलाई, बाहुनले हामीलाई गरेको गैर बराबरीलाई हामीले उनीहरूलाई गाली गरेका हौँ।
हाम्रो दुई चारजना त्यो मान्छे जुन हनुमानतिर पुगेका छन् त्यो हाम्रो मान्छे होइन, त्यो त बाहुनको मान्छे हो। अनुहार हाम्रो भएर हुँदैन त, उसको सोच र उसको विचार भनेको बाहुनको छ होइन। त्यसले गर्दाखेरि म के भन्छु भने अबदेखि त्यस्ता जस्ता यी भनौँ न हाम्रो अनुहार लिएर आएकाहरू, यो चाहिँ अब शेरधन जस्ताहरू भयो, बादलजीहरू भयो, अब उहाँहरू आफ्नो अनुहार लिएर हाम्रो घर घरमा, हाम्रो जनताको घरमा भोट माग्न आउनुभयो भने अब यहाँका मूलवासी मङ्गोलले भोट होइन, उहाँहरूलाई लात दिएर खेदाउनुपर्छ। किनभनेदेखि अब सचेत मूलवासीहरूले त्यो हनुमन्तेहरूले फेरि पनि हामीलाई दास बनाउने चेष्टा गर्दैछ। मूलवासी आफ्नो अनुहार देखाएर यहाँका सोझा सिधा मूलवासी मङ्गोलको भोट चाहिँ समेटेर लिएर गएर बाहुनलाई दान दिएर उसले आफ्नो चाहिँ पेट पाल्ने काम गर्दैछ भन्ने कुरो अब बुझ्नुपर्छ। त्यसले गर्दाखेरि हिजो तपाईँ हामीले हेर्नुपर्छ इतिहासमा के भन्छ यो हिन्दूहरूको रामायण र महाभारतमा हेर्नुहोस् न, सुग्रीव र विभीषणले के गरे? उनीहरू बाहुनको कुरा सुनेर आफ्नो देशलाई तहस नहस बनाएका हुन्, आफ्नो दाइ मराएका हुन्, मराएका छन्। त्यसले गर्दाखेरि यो चाहिँ अहिलेको बादल, अहिलेको यो चाहिँ यो हाम्रो चाहिँ वर्षमानजीहरू, यिनीहरू पनि त हनुमान हो। तिनीहरूलाई अब कहिले पनि हामीले हाम्रो मान्छे पनि भन्दैनौँ। त्यो एउटा सानो मन्त्री भएर उसले यो देशको मूलवासी मङ्गोलको कुनै पनि उसले अधिकार सुनिश्चित गर्न सक्दैन। उसले त आफ्नो पेट पाल्दैछ, गोठालो गर्दैछ, मालिकले भनेको मान्दैछ, मालिकले भनेको माने उसलाई लात दिएर निकालिदिन्छ। त्यसले त्यो गोठालोलाई हाम्रो मन्त्री भन्न हामी सक्दैनौँ र तिनीहरू हाम्रो मान्छे पनि होइनन्। अनुहारले हाम्रो भएर हुँदैन, विचारले हाम्रो हुनुपर्छ। यो मैले भनेको होइन, विश्वका विद्वानहरूको भनाइ हो यो, विश्वका ठुला ठुला विश्लेषकहरूको चाहिँ चिन्तकहरूको भनाइ हो यो। त्यसले गर्दाखेरि हुन्थ्यो भने त विभीषण पनि आफ्नो त्यो उसले विभीषणले आफ्नो दाइ किन मरायो, सुग्रीवले किन आफ्नो दाइ रावणलाई मरायो? ऊ आफ्नै भाइ थियो नि त हो, तर पनि ऊ आफ्नो भाइ थियो, तर विचारले चाहिँ ऊ बाहुनको थियो। त्यसले गर्दाखेरि यी यस्ता मान्छेहरू हाम्रा मान्छे हुनै सक्दैनन्, होइनन्। र यिनीहरू मन्त्री भयो भने हाम्रो मान्छे मन्त्री भएर हामीले कुनै गौरव गर्नुपर्ने कुरा छैन। त्यो त गोठालो गरेको हो। म भन्छु मन्त्री ठुलो कुरो होइन। काङ्ग्रेसमा चाहिँ कुनै पनि हाम्रो भूमिपुत्र मङ्गोलले चाहिँ सभापति भनेर देखाओस् न, त्यहाँ सभापति नबनाउने चाहिँ प्रधानमन्त्री बन्न सक्दैन, राष्ट्र प्रमुख बन्न सक्दैन। राष्ट्र प्रमुख नबनिकन हाम्रो भाग्य कोरिन सक्दैन। अनि त्यो बाहुनको गोठालो होइन। नेकपामा चाहिँ कुनै चाहिँ लु शेरधनले चाहिँ नेकपामा चाहिँ उसले चाहिँ अध्यक्ष लिन सकोस् त लु, जबसम्म ऊ त्यो नेकपाको चाहिँ अध्यक्ष हुन सक्दैन, त्यो स्थानमा पुग्न सक्दैन, उसले कहिले पनि यहाँको मूलवासीको विषय, हक हितको विषय कुरा गर्न सक्दैन। त्यस कारणले उता भनेको त्यहाँ गोठालो बसेको, हनुमानले गरेको। त्यसलाई त्यस्तो मान्छेहरूको गणना यहाँका मूलवासीले गर्दैनन् र हामी गर्दैनौँ पनि। ऊ त आफ्नो पेट पाल्दैछ, ऊ त अरौटे भरौटे कुरौटे हो, ऊ त हनुमान हो ऊ त। त्यसले गर्दा ऊ हाम्रो मान्छे होइन। त्यसले गर्दा हामीले ती मान्छेलाई त्यहाँ लगेर तिम्रो मान्छे पनि त छ नि भनेर देखाउन लगेको, त्यो मान्छे हाम्रो होइन भने हामी स्पष्ट भनिदिन्छौँ। त्यसले गर्दा बाहुनको नीति डरलाग्दो छ। बाहुन भनेको चाहिँ षड्यन्त्रकारी हो यो। महाभारत र रामायण हेर्नुहोस् न कति षड्यन्त्र गर्छ त्यसले, त्यहाँ षड्यन्त्रले भरिएको त्यो उनीहरूको तथाकथित कथामा हाम्रै मूलवासी मङ्गोललाई मराएको छ त्यहाँ, हाम्रै मूलवासी मङ्गोललाई त्यहाँ खतम पारेको छ त्यहाँ। त्यसले गर्दाखेरि बाहुनलाई हामीले गाली गरेको होइन, कुनै व्यक्तिलाई होइन, तर बाहुनको चरित्र र बाहुनको नीतिलाई हामीले गाली गरेका हौँ र बाहुनको नीतिलाई हामीले परास्त गर्नैपर्छ। बाहुनको नीति परास्त गर्नको निम्ति यहाँका मूलवासी मङ्गोल एक भएर अबको दिनमा हामी अगाडि बढेनौँ भने हामी फेरि बाहुनको दासत्वमा हामी बाँचिरहनुपर्ने अवस्था आउँछ। त्यसले गर्दा अब सचेत नागरिक बनेर हामीले चाहिँ 21औँ शताब्दीको सुहाउँदो हाम्रो विचारहरूलाई परिवर्तन गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
ब्राह्मणहरूको हामी दासत्व भयौँ भनिराख्दाखेरि हैन, समानुपातिक समावेशीले तपाईँहरूलाई समेटेको छैन र?
समानुपातिक समावेशीको जुन एउटा व्याख्या छ, सायद मैले योभन्दा अगाडिको यो तपाईँको एउटा चाहिँ लोकप्रिय एउटा च्यानल मूलवासी न्युजबाट त्यस विषयमा मैले भनि पनि सकेको छु। समानुपातिक समावेशी जुन व्यवस्था बनेको छ, समानुपातिक भनेको चाहिँ रिजर्भेसन कोटा हो, त्यसलाई इङ्ग्लिसमा भन्छ होइन। अब समावेशी भनेको चाहिँ समान हो होइन, समानतामा लाने भनेको। अब त्यो चाहिँ कस्तो भने नि, बहुसङ्ख्यक मान्छेले अल्पसङ्ख्यक मान्छेलाई चाहिँ के अरे समावेशी बनाएर लाने हो होइन। अनि समानुपातिक भने चाहिँ जो कमजोर छ, जो चाहिँ आफ्नो राज्यमा पहुँच पुर्याउन नसकेको, एकदमै राज्यबाट चाहिँ पछाडि पारेकोहरू छन् नि, उनीहरूलाई चाहिँ समानुपातिक समावेशीको आधारबाट चाहिँ उनीहरूलाई त्यहाँ पुगेर आफ्नो हक अधिकारको विषयमा चाहिँ उसले चाहिँ बहस छलफल गर्न सकोस् भनेर पनि राखिएको कुरा हो। यो समानुपातिक बेग्लै कुरा हो र समावेशी बेग्लै कुरा हो है। यदि समावेशिताको कुरा गर्नुहुन्छ भने यो देशमा यहाँ बहुसङ्ख्यक भनेको मूलवासी मङ्गोल हो, आर्य होइन। आर्य अल्पसङ्ख्यक छ। त्यो अल्पसङ्ख्यक आर्यलाई चाहिँ यहाँको बहुसङ्ख्यक मङ्गोलले चाहिँ उसलाई चाहिँ समावेशी दिएर लानुपर्ने हुन्छ है। समानुपातिकको कुरा गर्नुहुन्छ भने के छ? समानुपातिक भनेको अघि नै मैले भने समानुपातिकको मान्यता मूल्य भनेको चाहिँ राज्यबाट पछाडि पारिएका समुदायलाई समानुपातिकको मान्यता, समानुपातिकको आधारबाट उनीहरूलाई राज्यमा पुऱ्याएर उनीहरूले आफ्नो हक अधिकारको विषयमा छलफल गर्न सकोस्, बहस गर्न सकोस् भन्ने कुरा हो। तर यहाँ समानुपातिकमा पनि बाहुने आफै पनि बसेको छ। निर्वाचनको चाहिँ अहिलेको ऐन कानुन अनुसार त बाहुनलाई पनि चाहिँ त्यहाँ चाहिँ उसमा चाहिँ के अरे समानुपातिकमा अनिवार्य गरेको छ होइन। त्यसले गर्दा हाम्रो सङ्गठनका अथवा हाम्रो मङ्गोल दर्शनका जन्मदाता डाक्टर गोपाल गुरुङले भन्नुहुन्थ्यो समानुपातिक आवश्यक छैन भाइ, हामी बाहुनहरूसँग कम्पिटिसनै गरेर हामी जान्छौँ, प्रत्यक्षमै कम्पिटिसन गरेर। यो समानुपातिक भनेको फेरि बाहुनले एउटा गरी खाने भाँडो ल्याएको हो, यसमा हामीलाई भन्दा ऊ आफैले फेरि त्यहाँ चाहिँ ठाउँ बनाउँछ भनेको थियो, आखिरमा त्यस्तै बनायो होइन। त्यसले गर्दाखेरि हामी यदि बाहुनको क्षमता छ भनेदेखि समानुपातिक जुन प्रणाली चाहिँ हटाओस्, हामी उनीहरूसँग प्रत्यक्ष भिड्छौँ, भिड्दै जान्छौँ, हामी हाम्रो दक्षता हासिल गर्दै जान्छौँ। जुन दिन हाम्रो चाहिँ दक्षता हुन्छ त्यसमा हामी उसलाई हराउनेछौँ होइन। तर समानुपातिकको व्यवस्था राखेर ऊ आफै 500 वर्षदेखि यो देशको शासक बनेको छ, हाम्रो माटोमा उसले ढलिमली गरेको छ, राज्यको सम्पूर्ण चाहिँ अङ्गहरूमा ब्युरोक्रेसीमा 98% उसले ओगटेको छ, फेरि पनि उसलाई चाहिँ समानुपातिक उसलाई पनि चाहिँ उसले चाहिँ आफूलाई राखेको छ भने त यो समानुपातिकको जुन मान्यता विपरीत उसले चाहिँ एउटा साम दाम दण्ड भेदलाई प्रयोग गरेर शक्ति र सत्ताको दुरुपयोग गर्दै उसले समानुपातिकमा आफूलाई हालेको छ। एकदमै यो चाहिँ गैर कानुनी हो, यो समानुपातिकको विरोधी हो यो। त्यसले गर्दाखेरि यो मैले भनेको होइन, विश्वको मान्यता अनुसार त्यो हो कि त्यस कारणले गर्दाखेरि युरोपियन युनियनले भनेर गएको छैन निर्वाचन आयोगलाई समानुपातिकबाट चाहिँ आर्य निकाल्नु भनेर भनेको छैन, भनेको छ नि त। किनभने त्यो समानुपातिकको मान्यता विपरीत बाहुनहरू गएका छन्। समावेशिताको कुरा गर्नुहुन्छ भने समावेशितामा काङ्ग्रेसमा त्यहाँ सभापतिदेखि नै धेरै बहुसङ्ख्यक चाहिँ त्यहाँ मङ्गोलको हुनुपर्छ, त्यसपछि समावेशीको आधारमा उनीहरूको पर्सेन्टेजको आधारमा त्यहाँ बाहुन हुनुपर्छ। नेकपामा पनि चाहिँ बहुसङ्ख्यक त्यहाँ चाहिँ के अरे अध्यक्षदेखि लिएर बहुसङ्ख्यक त्यहाँ मङ्गोल हुनुपर्छ। त्यसपछि आएर ऊ अल्पसङ्ख्यक हो आर्यहरू यो देशको यो माटोको, त्यहाँ अल्पसङ्ख्यकको आधारमा उनीहरूलाई पनि समावेशीको आधारमा चाहिँ उनीहरूलाई हामीले राख्ने हो। तर त्यो समावेशीको कुरा गर्छ अनि अल्पमतको अल्पसङ्ख्यक मान्छे चाहिँ गएर सबै सङ्गठनका अर्थात् पार्टीका सबै उसले चाहिँ क्याप्चर गरेको छ। अनि हाम्रो ती पढेका मूर्ख पढन्ते एजुकेटेड फुल्सहरू जसलाई जुन शब्दको अर्थ नै थाहा छैन, शब्दको विश्लेषण नै गर्न जान्दैन, शब्दको असर नै थाहा छैन, त्यो चाहिँ हनुमन्ते गरेर बसेर उल्टै आफ्नो मान्छेलाई नराम्रो गर्छ, अब उल्टै आफ्नो मान्छेमाथि जुत्छ, बाहुनलाई काँधमा राखिन्छ। यस्ता बदमासहरूलाई आगामी दिनहरूमा मङ्गोल जनताले भोट माग्न यिनीहरूलाई लखेटी लखेटिकन यिनीहरूलाई चाहिँ खेदाउनुपर्छ। बाहुनको भट्टराईको हली गर्छ भने भट्टराईको घरमा गएर बसोस्, दाहालको चाहिँ हली गर्छ भने दाहालको घरमा बसोस्, खनालको घरमा गएर हली गर्छ भने खनालको घरमा गएर बसोस्, जुन जुन बाहुनकोमा हली गर्छ त्यसमा गएर बसोस्। मङ्गोलहरूको समाजमा यिनीहरूलाई बहिष्कार गर्नुपर्छ। अब त्यसले गर्दाखेरि शब्दको अर्थ र शब्दको असर पनि कसैले म पढेको विद्वान भनेर ठान्छ भने त्यसको विश्लेषण गर्नुपर्छ, त्यसपछि मात्रै त्यसको चाहिँ विश्लेषण गरेर चिन्तन गरेर मनन गरेर त्यसलाई चाहिँ राइट र रङ छुट्याएर त्यसपछि हामीले आफ्नो मान्छेहरूलाई त्यसको अनुसार बाटो देखाउन सक्नुपर्छ, आफ्नो मान्छेलाई डोर्याउन सक्नुपर्छ। त्यसपछि मात्रै त्यो एउटा विद्वान हो भन्न सकिन्छ। नभएदेखि बाहुनले जे जे भन्यो त्यही मान्ने, त्यो हलीलाई हामीले कसरी मान्ने? त्यसले गर्दाखेरि आज जति पनि बाहुनको पार्टीमा भएका जति पनि हाम्रा अनुहारको मान्छे, यो हाम्रो मान्छे होइन, त्यो त हाम्रो मान्छे हाम्रो अनुहार देखेर हाम्रो मान्छेको भोट बटुले लगेर हाम्रो मान्छेको भोटलाई दुरुपयोग गर्दैछ।
हाम्रो संस्कार, हाम्रो धर्मको विरुद्धमा उसले त्यो प्रयोग गर्दैछ। त्यो त हामीले देखिरहेछौँ त। मुसलमानहरूले बाहुनलाई भोट दिन्छ अनि मुसलमानले खाइपाइले उस धर्म संस्कृति पाएको गोरु काट्दाखेरि उसलाई 12 वर्ष जेल हाल्छ, गोली ठोक्छ। हाम्रो मङ्गोलहरूले हाम्रो संस्कृतिमा खाइपाइल्याएको गोरु, हाम्रो पितृमा पनि हामीले चाहिँ गोरुको मासु चलाउने, हाम्रो पितृ चलाउने हाम्रो चलन थियो इतिहासमा, संस्कृतिमा। तर आज ढाँटेर गोरुको मासुको सट्टा राँगाको मासु चाहिँ चढाउँदै ल गोरुको मासु भनेर ढाँटेर हामीले चाहिँ हाम्रो संस्कृतिलाई पनि हामी ढाँटिरहेका छौँ। हामी यति लाची, हामी यति चाहिँ नामर्द, हामी आफ्नै माटोमा भएका छौँ, फेरि हामी वीर भन्छौँ। त्यसले गर्दाखेरि म के भन्छु, यी यस्ता फटा जसले आफ्नो संस्कार संस्कृति धर्मको विरुद्धमा लागिरहेको छ, हाम्रो भोट बटुली लगेर हामीलाई नै गोली ठोकाइरहेको छ, हामीलाई नै चाहिँ जेल हालिरहेको छ, त्यस्ता फटाहरूलाई अब गाउँ गाउँबाट भोट माग्न लाठी लगाएर यिनीहरूलाई खेदेर काशी बाहुनसँगै काशी पठाउनुपर्छ भन्ने चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु।
अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा सुबास सुब्बालाई रिहाईको पहल कसरी गर्दै हुनुहुन्छ?
अब हामीले के गर्दैछौँ भने उहाँको जुन एउटा एकदमै गैर कानुनी ढङ्गले उहाँलाई चाहिँ कुनै बिना पक्राउ पुर्जी, बिना जानकारी एउटा चाहिँ अपहरण शैलीमा उहाँलाई एउटा चाहिँ आतङ्कित शैलीमा जुन यो अहिलेको बाहुनको चरित्र भनेको अहिले राणाकाल र पञ्चायतकाल भन्दा पनि डरलाग्दो स्थिति अहिले देखाइरहेछ बाहुनले। तर यो ठिक छ, यति नगरिकन हाम्रो मान्छेहरू चेत्दैन पनि, यति नगरिकन हाम्रो मान्छे तिखारिँदैन पनि। तर हाम्रो मान्छे तिखार्यौँ भनेको बाहुनको दिन अन्त्य हुनु हो, बाहुनको दिन छोटिनु हो। र म के भन्न चाहन्छु भने हाम्रो मूलवासी मङ्गोलले त्यही शब्द बोल्दा हामीले कानुनी कटघरामा उभिनुपर्छ भने त्यही शब्द बाहुनले बोल्दा उसलाई कुनै पनि कानुन नलाग्ने जुन खालको चाहिँ एउटा चाहिँ यो विभेदकारी नीति अप्नाएको छ बाहुनले, यसको हिसाब किताब भोलि यहाँका 80% मूलवासी मङ्गोलले बाहुनसँग गनी गनी लिनेछ, खोजी खोजी लिनेछ, यसमा कुनै पनि दुई मत छैन। तर म अहिले के भन्छु भने हामीले हाम्रो सुभाषजीलाई छुटाउनु निम्ति हामीले मानव अधिकार आयोगमा त्यो जुन चाहिँ।